हेलो साथीहरू, नमस्कार। म विद्या राईको तर्फबाट तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज चाहिँ अफिस बिदा भइसक्यो अनि बिदा भइसकेपछि म आइसकेको छु कोठामा। अनि आज चाहिँ म तपाईँहरूलाई के गर्न चाहन्छु भनेर देखाउन चाहन्छु। हेर्दै गर्नु होला, सरप्राइज छ ल, हेर्दै गर्नु होला।
अब चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु कि म मुख धुन गइरहेको छु है। म चाहिँ मुख धुँदाखेरि जहिले पनि सेटाफिल क्लिन्जर हुन्छ मसँग, सेटाफिल क्लिन्जरले धुन्छु। अब यति भइसकेपछि अब हेर्दै गर्नु ल।
अब यसपछि चाहिँ म हेयरबिन लगाउन चाहन्छु हैन। ल यो कपाल त झन्झन रहेछ। अब यस्तो गर्दा हुन्छ। अनि यति भइसकेपछि मसँग रहेको छ सेसेको आइल्यासेस अनि त्यसपछि आइकल अनि यो चाहिँ के भन्छ बोन्ड, सिल बोन्ड हो। अनि यसलाई के भन्छ, म चाहिँ ट्युजर जस्तो लाग्छ होइन, यसको नाम के हो। अब म यसलाई गर्न गइरहेको छु है। अब मलाई चाहिँ आइल्यासेस योभन्दा अगाडि पनि ल्यासेसहरू एक्सटेन्सन आफै गरेको थिएँ। अनि यो चाहिँ सेसेको हो नि त, एकदमै राम्रो ल्यासेस भनेर यसको फिडब्याकहरू हेरेर चाहिँ मैले लिएको हो। हेरौँ कस्तो हुँदो रहेछ है त, म ट्राई गर्छु ल। अब सबैभन्दा पहिला चाहिँ म कर्ल गर्न गइरहेको छु आई ल्यासेसलाई, आफ्नो ल्यासेस, नेचुरल ल्यासेसलाई चाहिँ कर्ल गर्न चाहन्छु। मेरो ल्यासेस चाहिँ कम छ क्या। त्यसपछि सिल बोन्ड म लगाउँछु ल। सिल बोन्ड लगाउन गइराखेको छु। ओ my God, मैले चाहिँ बोन्ड सिल लगाइसकेँ तर कस्तो मलाई त्यो एकैचोटि कहाँ उ भयो क्या, टच भइहाल्यो अनि कस्तो आँसु आयो नि त। अब हेरौँ है त, म यसले चाहिँ यो यसलाई के भन्छ, ट्युजर भन्छ मेरो भाषामा। अब चाहिँ म यसको 8 mm को लिन्छु सुरुमा, अनि त्यसपछि म हेर्छु। एकछिन है, हेर्न सक्नुहुन्छ एउटा आँखामा मैले चाहिँ लगाइसकेको छु होइन। यो चाहिँ सानो आँखा, राई लिम्बूको आँखामा हुने खालको त्यो हुन्छ नि, H1 set मैले मगाएको थिएँ आइल्यासेस चाहिँ। अनि यसबाट चाहिँ कस्तो भयो भने पहिला सुरुमा 8 mm को राख्ने, अनि त्यसपछि चाहिँ 10 mm र 11 mm को राख्ने भनेर थियो।
तर मेरो चाहिँ चारवटा लाउँदा नै भरि आँखा भरियो होइन, यस्तो भयो। हेर्नु न यस्तो भइरहेछ, मलाई चाहिँ छक्कै पऱ्यो होइन। चारवटाले नै पुग्यो। अब कस्तो आँखालाई चाहिँ पाँचवटै लाउनु पर्ने हो। मेरो चाहिँ यस्तो भएको छ, यहाँ मुनि पनि लागेछ क्या। कस्तो नजान्नु पनि गाह्रो छ नि, मन लाग्ने तर नआउनेलाई गाह्रो छ। यति गरिसकेर पनि हुँदैन यसलाई होइन। अब यसलाई चाहिँ यस्तो गर्नुपर्ने हुन्छ क्या, मुनिबाट यो सेतो भएकोले। यो चाहिँ ल्यासेसै छैन नि त नेचुरलमा भन्नुपर्दाखेरि, गाह्रो छ हौ साथीहरू, गाह्रो छ। एउटा आँखाको चाहिँ लगाइसकेँ। अब त्यहाँ हेर्दै गयो भने त कस्तो हुन्छ भने, त्यही भएर ऐना अनिवार्य हेर्नै पर्ने हुन्छ। यो ल्यासेसमा चाहिँ के लाग्यो भने पहिलाको मैले मिमिसाराको ल्यासेस पनि युज गरेको, अनि मैले अर्को कोरियन ल्यासेस पनि मगाएर युज गरेको थिएँ। तिनीहरूभन्दा चाहिँ यसमा चाहिँ के फरक पाएँ भने एउटा सिलबन्ड पनि ब्ल्याक कलरको रहेछ होइन। अनि अर्को भनेको त्यो ल्यासेसमै के स्टिकीवाला रहेछ क्या, त्यही भएर चाहिँ टाँस्यो क्या मजाले। टाँसिरहेछ, टाँसिन चाहिँ मैले अलिक मजाले चाहिँ जानिनँ होला, फर्स्ट टाइम हो होइन। योभन्दा अगाडि पनि दुई तिनचोटि त लगाएँ, तर पनि यो ल्यासेस अझै लगाउन जान्ने हो भने चाहिँ धेरै राम्रो ल्यासेस रहेछ। त्यसै गरी अब म अर्को आँखामा पनि युज गर्न जाँदैछु होइन। अब सबैभन्दा पहिला चाहिँ अब सिलबन्ड नै लाउनु पर्ने हुन्छ। कस्तो मेरो चाहिँ सिलबन्ड लाउँदाखेरि आँसु नै आयो हौ। अब यसमाथि ल्यासेस लगाउनुपर्छ। अझ दाहिने भन्दा देब्रे गर्न अप्ठ्यारो हुन्छ होला मेरो विचारमा, अप्ठ्यारो हुँदो रहेछ, अप्ठ्यारो। मैले लगाउन चाहिँ दुवैपट्टि लगाइसकेँ, तर दाहिने आँखाभन्दा देब्रे आँखा चाहिँ मलाई धेरै नै अप्ठ्यारो पनि भयो। मैले सिलबन्ड लगाउँदैखेरि पनि अलिक धेरै नै के गरेँ होइन। अनि यतापट्टिको भन्दा यतापट्टिको लगाउन चाहिँ देब्रेपट्टिको लेफ्ट I चाहिँ ल्यासेस लगाउन एकदमै गाह्रो भयो। के गर्नु साथीहरू, रहर मात्र भएर हुँदैन रहेछ। अनि लगाउन चाहिँ लगाएँ है, यस्तो गर्दैछु म, तर कस्तो हुन्छ भने नि। अब चाहिँ फेरि अर्को गरौँ न है। इलेभेन एमको चाहिँ अझै लामो रहेछ, मेरो चाहिँ आँखा धेरै सानो भयो क्या। फाइनल्ली मेरो लुक चाहिँ यस्तो भएको छ, हेर्न सक्नुहुन्छ साथीहरू। कस्तो देखियो? लाइक कमेन्ट सेयर गर्नु होला, कमेन्ट गर्नु ल। कस्तो देखियो? मेरो आँखा चाहिँ यत्तिको भएको छ है भन्दै आजलाई चाहिँ यति नै, बाई बाई।